नेपालमा काम गर्ने एउटा अर्गनाइजेसनले 39 जना कर्मचारीहरू खोजेको छ। यसरी एउटै अर्गनाइजेसनमा यदि धेरै सङ्ख्यामा कर्मचारी खोजिनु भनेको हजुर हामी जसले जागिर खोज्दैछौँ त्यो व्यक्तिको लागि महत्त्वपूर्ण अवसर हो। यसरी धेरै सङ्ख्या हुँदाखेरि हामीले जागिर पाउने सम्भावना चाहिँ बढेर जान्छ। हामी यो अर्गनाइजेसन अनि यसमा खोलिएका पोजिसनहरू र कसरी अप्लाई गर्ने भन्ने बारेमा हामी छलफल गर्छौँ। यो सबै विषयवस्तुको बारेमा थाहा पाउनका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कम्तीमा आफ्नो जिल्लाको नाम चाहिँ कमेन्ट बक्समा राखिदिनका निम्ति पनि यहाँहरूलाई अनुरोध गरेँ, जसले गर्दा तपाईँको जिल्लामा आएका भ्याकेन्सीहरूको भिडियो बनाउन सहज हुन्छ। त्यति मात्रै होइन, यो मैले केही दिन अगाडि एउटा भिडियो बनाएको थिएँ, यो नेपालका 22वटा जिल्लाहरूमा कर्मचारीहरू खोजिएको छ भनेर। यो यहाँहरूले हेर्नुहोला यो भिडियो र त्यो भिडियोमा कसरी, त्यो जागिरमा कसरी अप्लाई गर्ने भनेर धेरैजना साथीहरूले, सर म्याडमहरूले सोधिरहनु भएको छ। म त्यसको बारेमा छोटकरीमै क्लियर गर्ने प्रयास गर्छु। त्यो चाहिँ नेपालका 22वटा जिल्लाको लागि +2 कम्प्लिट भएका व्यक्तिहरूले अप्लाई गर्न मिल्ने जागिर छ। पुरुष 45 जना, सरी खुल्ला 45 जना, महिला 45 जना गरेर 90 जना कर्मचारीहरू मागिएको छ र यो 90 जना कर्मचारीहरू नेपालका 22वटा जिल्लाको लागि हो। त्यसमा अप्लाई गर्नलाई तपाईँले पहिला एउटा सिभी बनाउनु पर्यो, त्यसपछि तपाईँले एप्लिकेसन लेटर लेख्नु पर्यो, तपाईँको +2 को डकुमेन्ट तयार गर्न पर्यो अनि नागरिकता तयार गर्न पर्यो। अनुभव भएका व्यक्तिहरूले अनुभव पत्र पनि राख्नु पर्यो र त्यो कुराहरू तयार गरेर अर्गनाइजेसनको इमेल ठेगानामा यहाँले पठाउनु पर्यो। त्यसमा कसरी पठाउने भनेर मैले भिडियोमा सबै कुरा भनेको छु, हेर्नु होला। यदि कन्फ्युजन भयो, अप्लाई गर्न सकिएन भने हजुरहरूले हामीलाई सम्झिनु होला हाम्रो वाट्सएप नम्बरमा। सँगसँगै अब सिभी र कभर लेटर बनाउने सन्दर्भमा धेरै क्वेसन्सहरू पनि छन्। मैले यहाँलाई दुईवटा सोलुसनहरू दिएको छु। पहिलो सोलुसन, तपाईँसँग इन्टरनेट छ, ल्यापटप छ, तपाईँलाई अलिकति के आइडिया पाउनुभयो भने आफै पनि सिभी कभर लेटर बनाउन सक्नुहुन्छ भने तपाईँहरूलाई हामी रिजनेबल प्राइसमा है, थोरै एकदमै सस्तो प्राइसमा हामी फर्म्याटहरू दिन्छौँ सिभी र कभर लेटरको। त्यसमा तपाईँहरूले आफ्ना इन्फर्मेसनहरू राखेर अप्लाई गर्न सक्नुहुन्छ। यदि ल्यापटप इन्टरनेट छैन, कम्प्युटर छैन, इन्टरनेट छैन, बनाउने आइडिया छैन भने हजुरहरूलाई हामी प्रोफेसनल सिभी र कभर लेटर बनाएर दिन्छौँ। त्यसको निम्ति यहाँले तलको हाम्रो वाट्सएप भाइबर नम्बरमा म्यासेज गर्न अनुरोध गर्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहन्छु। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसन एउटा एग्रो अथवा एग्रिकल्चरसँग काम गर्ने एउटा कम्पनी। यो चाहिँ खास गरी नवलपरासी, इटहरी र कपिलवस्तुको लागि यी कर्मचारीहरू मागिएको छ। 39 जना कर्मचारीहरू मागिएको छ। यो अर्गनाइजेसन भ्याकेन्सी अप्लाई गर्ने तरिकासहित हामी छलफल गर्छौँ र यो सबै कुराकानीहरू यहाँलाई सेयर गर्नका निम्ति म मेरो ल्यापटपको स्क्रिन यहाँलाई सेयर गर्छु र यहाँहरूको ध्यान पनि त्यतापट्टि हुनेछ। त्यहाँबाट हेरेर यहाँले सबै कुराहरू बुझेर अप्लाई गर्नुहुनेछ भन्ने मैले अपेक्षा गर्दछु र म यहाँहरूको ध्यान त्यतापट्टि केन्द्रित गर्न चाहन्छु। भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ इग्रो रहेको छ। यो इग्रो भनेको एउटा फार्मिङ एग्रिकल्चरसँग काम गर्ने कम्पनी हो र त्यो के रहेछ त भनेर मैले गुगलमा पनि सर्च गरेको थिएँ। यसको इग्रो भनेको एउटा कम्पनी हो जुनले एग्रिकल्चर र त्योसँग सम्बन्धित प्रोडक्टहरूको बारेमा काम गर्दो रहेछ भनेर मैले पत्ता लगाएको थिएँ। यहाँलाई म देखाउँदैछु होइन, यसको डिटेल यहाँनिर छ अनि यसका एक्टिभिटीहरू यी रहेछन् भन्ने कुरा छ। अनि यो चाहिँ काठमाडौँमा रहेछ यसको हेड अफिस चाहिँ होइन, लोकेसन काठमाडौँ छ, कन्ट्याक्ट नम्बर पनि त्यहाँ छ, जिमेल चाहिँ यहाँले हेर्न सक्नुहुन्छ है। अब यसमा यो अर्गनाइजेसनले केही सङ्ख्यामा कर्मचारीहरू खोजेको छ, जसमा पहिलो भनेको सुपरभाइजर स्टोर किपरको लागि चाहिँ 2 जना खोजेको छ। ब्याचलर्स इन म्यानेजमेन्टमा ब्याचलर्स गरेको व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ र एक वर्ष चाहिँ यो स्टोर किपर अथवा वेयर हाउस म्यानेजमेन्टमा काम गरेको भयो भने बेटर हुन्छ भन्ने छ। अर्को भन्यो भने सुपरभाइजर छ। यो सुपरभाइजर चाहिँ स्टोर किपरको लागि, यो सुपरभाइजर चाहिँ नि यो म्यानेजमेन्ट जुन इन्भेन्टरी स्टक हुन्छ नि त्यसको लागि रहेको छ। Bachelors in business administration agriculture अथवा एग्रिकल्चर म्यानेजमेन्टमा ब्याचलर्स गरेको व्यक्तिले यसमा अप्लाई गर्न सकिन्छ। एक वर्षको चाहिँ वर्क एक्सपिरियन्स हुनुपर्छ। कम्तीमा यो ware house, operational, inventory, stock होइन, अडिट, यस्तो खालको चाहिँ नि यो लजिस्टिक सपोर्टमा चाहिँ काम गरेको नलेज, स्किल्स, अनुभव भयो भने बेटर हुन्छ भनिएको छ र यो कामहरू चाहिँ गर्नुपर्छ कि रेस्पोन्सिबिलिटीको रूपमा भनेको छ। अर्को भनेको इग्रो माइक्रो इन्टरप्रेनर चाहिएको छ। यो 35 जना छ, एकदमै धेरै सङ्ख्यामा। Bachelors perform agriculture, diploma in agriculture होइन, यस्तो गरेको व्यक्तिहरूले अप्लाई गर्न सके। 35 जना भनेको धेरै नै हो होइन। अब यो कम्तीमा के रेस्पोन्सिबिलिटी के हो त भन्दा यो विभिन्न किसिमका एडभाइसहरू दिने, कलेक्सनहरू म्यानेज गर्ने होइन, डेटा कलेक्सनहरू म्यानेज गर्ने, फार्मरका डिमान्डहरू के हुन् भनेर त्यसलाई भिया विभिन्न किसिमका माध्यमहरूबाट चाहिँ जानकारी गराउने काम गर्नुपर्ने हुन्छ। र यो कम्तीमा चाहिँ नि रिलेभेन्ट फिल्डमा एक्सपिरियन्स भएको भए बेटर हुन्छ भनेको छ। र यो तिनवटा पोजिसन छन्, त्यो चाहिँ यहाँले हेर्नु होला। The work station for above 3 position are Kapilvastu, Itahari र नवलपरासीको लागि रहेको छ। र यसमा हामीले यो भ्याकेन्सी चाहिँ 16 फेब्रुअरीमा चाहिँ नि पब्लिस भएको छ है। अब यो 16 फेब्रुअरीबाट गनेर 15 डेज भनेको छ, कति भयो त भन्दाखेरि लगभग 16मा 5 21 31 भनेको हाम्रो मार्चको 1सम्म हामीले यसमा अप्लाई गरिसक्नुपर्ने हुन्छ। अप्लाई गर्नका निम्ति info@egroagro.farm, फेरि यहाँले हेर्नु होला info@egrow.farmमा चाहिँ यहाँहरूले आफ्नो सिभी पठाउन सक्नुहुन्छ भनेर यसले भनेको छ। र डिटेल कुराकानीहरू यहाँले वेबसाइटमा पनि गएर हेर्न सक्नुहुन्छ भन्दै यो भिडियो हेर्नका निम्ति यहाँले समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षा गर्दै आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।